जय श्रीमन्नारायण। भगवान श्री पुरुषोत्तमको असीम अनुकम्पा प्राप्त भएर नेपालको पूर्वी क्षेत्रमा प्रवाहित झापा जिल्लाको कन्काई माताको काखमा रहेको श्री किराँतेश्वर महादेव धनुषकोटी धामबाट हामी प्रस्तुत भएका छौँ। र यस धार्मिक हिसाबले ज्यादै महत्त्वपूर्ण, पौराणिक तथा सांस्कृतिक र प्राकृतिक हिसाबले पनि ज्यादै ठुलो महत्त्व राख्ने यो ठाउँमा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको एकीकृत विकासका लागि, यसको समुन्नतिका लागि संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र सपरिवारबाट ज्यादै उत्साहवर्धक सहयोग हामीलाई प्राप्त भएको छ। कक्ष निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। हरिशयनी एकादशीको दिन सम्बोधन गरिसकेको अवस्था छ र उहाँले नै धार्मिक पुस्तकहरू खरिद गरेर यस गुरुकुलको पुस्तकालय स्थापनाका लागि सहयोग गर्नुभएको छ। भानु जयन्तीमा विद्यार्थीहरूको लागि पुरस्कारका निमित्त, त्यस्तै पुरुषोत्तम मासमा दक्षिणा आदि व्यवस्था गर्न र पोसाकलाई एकरूपता ल्याउनका लागि अतिरिक्त सहयोग समेत प्रदान गरेर उहाँले जो सहयोग गर्नुभएको छ सबैका लागि अनुकरणीय सहयोग रहेको छ। उहाँ लगायत सम्पूर्ण उहाँका आफन्तजन, परिवारजन सबैमा हामी पुरुषोत्तम भगवानको सदैव कृपा मिलिरहोस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। अब आज हामी 27औं अध्यायको पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्ग लिएर प्रस्तुत भएका छौँ।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। अथ लोभी लोभ फल प्रत्यक्ष सप्तविंशोऽध्यायः। श्री नारायण उवाच। इत्युक्त्वा विरतं राजा मुनीश्वर मणिनमत् अपूजयत् ततो भक्त्या सपत्नीकमुदान्वित उरारीकृत्य तत्पूजामाशीर्वादमुदीरयत्। स्वस्ति तेस्तु गमिष्यामि शरयुं पापनाशिनीम्। आवयोर्वदतोरेवं सायङ्कालोऽधुना भवत्। इत्युक्त्वा सूचकामैव वाल्मीकिर्मुनिसत्तमा आसीमान्तमनुव्रज्य राजाप्यागतवान् गृहम्। आगत्य स्वप्रियामाह सुन्दरीं गुणसुन्दरीम्। दृढधन्वोवाच। अयि सुन्दरी संसारे या सारे किं सुखं नृणां रागद्वेषातिषट्शत्रौ गन्धर्व नरकोपमा कृमिभिः भस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं। वातपीतकपोद्रेकमलमुत्रा श्रीकाकुले अध्रुवेण शरीरेण ध्रुवमर्जयितुं वने गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमं। तदा कर्णप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनता भूत्वा बद्धाञ्जलिपुटासु च। गुणसुन्दरी उवाच। अहमप्यागमिष्यामि त्वयैव सह भूपते। पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतं। पत्तौ गते तु या नारी गृहे तिष्ठति शैनवे। स्वाधीना तु सा नारी सुनीव परवेश्मनि। मितं पिता ददात्येव मितं भ्राता मितं सुत। अमितस्य प्रदातारं भर्तारं कानु न व्रजेत्। उरीकृत्य प्रियवाक्यं सुतं राज्ये विशिष्य च सह पत्न्या ययौ शीघ्रमरण्यमुनिसेवितं। हिमाचल समीपे च गङ्गामासाद्य दम्पती त्रिकालं चक्रतु स्नानं सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तमं समासाद्य विधिना तत्र नारद तपस्तेपे सपत्नीक संस्मरन् पुरुषोत्तमम्। ऊर्ध्वबाहुर्नीलारं लम्ब पादाङ्गुष्ठेन संस्थित नवो दृष्टिर्निराहार श्रीकृष्णं तमजीजपत। एवं व्रतविधौ तस्य तस्तु षष्ठ तपोनिधे सेवाविधौ प्रपन्नासीन् महिषी सा पतिव्रता। एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमानमागमत्तत्र किं कीडी जालमण्डितं पुण्यशील सुशीलाभ्यं सेवितं सहसागमत्। तत्र दृष्ट्वा विस्मयाभिश्च सपत्नीको महीपति अनेन मद्विना तस्तौ पुण्यशील सुशीलकौ। ततस्तौ तं सपत्नीकं विमानं नित्यतुर्निपं विमानमधिरुह्यत सपत्नीको नराधिप। गोलोकं गतवान् शीघ्रं दिव्यं कृत्वा वपुर्नवम्। एवं तत्त्व तपो राजा मासे श्रीपुरुषोत्तमे निर्भयं लोकमासाद्य मुमोद हरिसन्निधौ। पतिव्रता तत्पत्नी सापि तल्लोकमाययौ। पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभम्। श्रीनारायण उवाच। वर्णयामि किमद्याहं यदेकरसना मम पुरुषोत्तम समं किञ्चिन्नास्ति नारदभूतले। सहस्रजन्मतप्तेन तपसा यन्न गम्ययेत् तत्फलं गम्यते पुंवि पुरुषोत्तम सेवनात्। व्याजतोऽपि कृतास्नोऽस्मि मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च तपादिना कोटिजन्मकृतानेक पापसा राशिर्लयं व्रजेत्। यथा शाखामृगस्य सुचिता त्रस्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तानं कुकर्मणां संशयो विलयं यातो मासे श्रीपुरुषोत्तमे। सोऽपि दिव्यं वपुधृत्वा विमानमधिरुह्य च अगमद्दिव्यगोलोकं जरा मृत्युविवर्जितम्। अतः श्रेष्ठतमो मास सर्वेभ्यो पुरुषोत्तम। दुष्टं शाखामृगं योऽसौ व्याजेनापि हरिं नयेत्। अमूढं न सेवन्ते मासं श्रीपुरुषोत्तमं। ते धान्ये कृतकृत्यस्तो तेषां च सफलो भव। पुरुषोत्तममासं ये सेवन्ते विधिपूर्वकं स्नानदान जपेर्होमे रूपोषण पुरासरै। नारद उवाच। सर्वार्थसाधनं वेदे मानुषं धनुरुच्यते। अयं शाखामृगोद्याता मुक्तो यदव्याजसेवनात्। तद्वदस्त्वगतमेतं सर्वलोकहिताय मे। कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसान्निधे। कोऽसौ क्वापि किमाहार कुत्र जातो क्व चावसत्। व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे। तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वद। न तृप्तिर्जायते तत्त्व शृण्वतो मे कथामृतम्। श्रीनारायण उवाच। कश्चित् केरलदेशीयो द्विज परमलोलुप नित्यं धनजये दक्ष सरगेव धनप्रिय। लोके कर्तर्य इत्याख्यं गतस्तेनैव कर्मणा। चित्रशर्मा पुरा नाम तस्यासीत् प्रीतिकल्पितं। सदन्नं च सुवस्त्रं च न भुक्तं तेन कुत्रचित्। न स्वाहा न सदा वापि कृता तेन कुबुद्धिना। यशोर्तेन कृतं किञ्चित् पोष्य वर्गो न पोषति। सर्वं भूमिगतं चक्रे धन्मयां य सञ्जितं। न माघे तिलदानं च कृतं तेन कदाचन। कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं। वैशाखे धान्यदानं च व्यतिपातेन काञ्चनं। वैधृतो राजतं दानं सर्वदानान् मुनीनु च। रविसङ्क्रमणे काले न दत्तानि कदाचन। चन्द्रसूर्यपरागे च न तप्तं न हुतं क्वचित्। अविवदद्दीन वाचं सर्वत्र सुपरिप्लुत। वर्षवाततपक्लिष्ट क्लीश श्यामकलेवर। चचारधनलोभेन मूढधीर्भूतले सदा। कोऽपि यच्छतु यत्किञ्चित् पामराय मुहुर्वदन्। स्वगोदोहनमात्रं हि कुत्रापिस्तु ममाक्षभ। लोकाधिकारसन्दग्धो ब्रह्ममोद्दि न मानस। तन्निमित्तं वाटिकानाथ कश्चिच्चासीद्वनेचर। स तं निवेदयामास स्वदुःखं संरुदन्मुहुः। तिरस्कुर्वन्ति मां नित्यं कूटभेदनिवासिनीम्। अतस्तत्र मया स्थातुं न शक्यं कूटभेदने। इत्येवं वदवतस्तस्य कर्दयस्य द्विजन्मना। अतिदीनतरं वाचामाकर्ण्य कृपया प्लुत। मालाकार प्रपन्नं तं दिनं मत्वा करोद्दयाम्। एकदर्य त्वमत्रैव वाटिकायां वसाधुना। मालाकारवच श्रुत्वा कदर्य सर्वनागरै। तिरस्कृत तद्वाटी मद्युवासमुदायुत। नित्यं तन्निकटस्थायी तदाज्ञा परिपालक। तेन वाटीपतिस्तस्मिन् विश्वासमकरोदृढम्। अतिस्वविस्तृतेन तस्मिन् सा वाटिकापति। त्वमेवाचीकरिद्विप्रं स्वकल्पं वाटिकापतिं। तत्र सर्वात्मभावेन ममायमिति निश्चयात् विहाय वाटिका चिन्तं शिशेवे राजमन्दिरम्। राजद्वारे तदा सदा कार्यं तस्यात्यन्त ममेवभवत्। पराधीनतनया चासौ वाटिकां न जगामः। तत्फलानि कदर्यस्नु जगास निर्भयं मुदा। विक्रीणतावशिष्टानि लोभेन तीव दुर्लभ। अगृह्णद्रविणं तज्जं सर्वं स्वमसङ्कित। यथा पृच्छत बाणादिशस्तदग्रे विवदन्मृषा। ब्राह्मं ब्राह्मं च नगरं याचं याचं च भैक्षकं। घासं घासं दिवारात्रौ परिचर्यामि ते वनं। तथाप्यफलनन्यासान् मासं गच्छन्ति पक्षिणः। पश्यन्तोऽपि मया केचिन्नासीता केचराभृशम्। तेषां मासांसि भक्ष्याणि पतितानि सर्वत्र। त्वं दृष्ट्वातीव विश्वस्य जगाम वाटिकापति। एवं प्रवर्तमानस्य जग्मुर्वर्षाणि दुर्मते। सप्ताशीति कदर्यस्य जराजर्षतिरसस्ततः। ममारमूढधिस्तत्र नैवापवह्निदारुणो। नावुक्तं चीयते पापमिति वेदविदो वदन्। तस्माद्वाह प्रकुर्वाणो मुद्गरा गातपीडित। अजिगमन महामार्गं कृच्छ्रेणातिविशेषणं। स्मरन् पूर्वकृतं कर्म प्रलपन् बुधबुधाक्षरम्। अहो मे पश्यतां ज्ञायं हृदयस्य दुर्मते। आसाद्य मानुषं देहे दुर्लभं त्रिदशैरपि। खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसागरं ज्ञान्वते। किं कृतं धनलोभेन व्यर्थं नीतं च गुर्मया। तद्दानं तु पराधीनं चिरकालाजितं मया।
किं करोमि पराधीन काशपाशावृतोऽधुना मानुषं जनुरासाद्य न किञ्चित् कृतवान् शुभं न दत्तं न उतं वर्णो न दत्तं हिमगह्वरे न गङ्गं सेवितं तोयं मागे मकरगे रवौ। उपवासत्रयं चान्ते न कृतं पुरुषोत्तमे न कृतं कार्तिके प्रातः स्नानं च तारकागणं न पुष्टश्च मया देहो मानुषो पुरुषार्थतः। अहो यत्सञ्चितं द्रव्यं स्थिलं भूमौ निरर्थकं जीवो जीवनपर्यन्तं क्लेशितो दुष्टबुद्धिना कदाचित् जाठरो वह्निर्नान्निर्निवार्पितो मया। नापि स्वदवा चनाच्छन्न स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाश्च स्वजना न स्वया अपि जामाता च सुता वापि पिता मातानुजस्तथा पतिव्रतापि गृहिणीनि ब्राह्मणा नैव तोषिता मिष्टान्नैरेकवारं च तर्पिता न मया क्वचित्। एवं विलपमानं तं नियुकिनासनाञ्चिदं तं दृष्ट्वा चित्रगुप्तस्तु विलोक्यौ तच्छुभां शुभाम् अवोचत् स्वामिनं धर्म्यं कर्दयुं य द्विजाधम न किञ्चित् सुकृतं तस्य धनलुब्धस्य दुर्मते। असावचीकरत् पापं पुष्कलं वाटिकास्थितः अचूचूरत्फलान्त्यन्दा विश्वत्तो वाटिकापते। ततो जघासतान्येव पक्वानि यानि यानि च व्यक्रीणादशशिष्टानि धनलोभेन दुर्मति। फलस्थैर्यकृतं पापं विश्वासङ्घातजं परम् एतत् पापद्वयं चास्मिन् नत्युग्रं वर्तते प्रभो। अन्यन्यपि च पापानि सत्यतस्मिन् विधानि च। धर्मराज उवाच इत्थं निशम्य विधिनन्दन चित्रगुप्तं वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराजा। आयसया तु कपि जन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात्। इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराज। आयसया तु कपि जन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव राधापते केशव वासुदेव।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री सरस्वत्यै नमः। भगवान श्री पुरुषोत्तमको महती कृपा प्राप्त गरेर हामीले 2080 सालको पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै जाने क्रममा आज 27औं अध्यायको कथा प्रसङ्गलाई हामी प्रस्तुत गर्न लागिरहेका छौँ। 26औं अध्यायमा पुरुषोत्तम मासमा उपवास बस्दाको बेलामा जे जे कुराहरू ग्रहण नगर्ने भनेर त्याग गरिएको हुन्छ, ती कुराहरूलाई कसरी मुक्त हुने, त्यो त्याग गरिएका वस्तुहरूलाई फेरि ग्रहण गर्ने जो विधान हो त्यो विधान के रहेको छ भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ भने अब 27औं अध्यायको सन्दर्भलाई प्रसङ्गलाई अगाडि बढाउँदै देवर्षि नारदलाई श्री नारायणले भन्नुहुन्छ, इत्युक्त्वा विरतं राजा मुनीश्वर मान्य नमात् अपूजयत ततो भक्त्या सपत्नीको मुदान्वित। त यतिखेर अत्यन्त चुप लागेर बस्नुभएका ऋषिवर वाल्मीकि ऋषिलाई दृढधन्वा महाराजले ढोग्नुहुन्छ, साष्टाङ्ग गर्नुहुन्छ। त्यसपछि पत्नी गुणसुन्दरी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ मुनिवरलाई सम्मान गरेर पूजा गरेर ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोल्नुहुन्छ। वाल्मीकि ऋषिले भन्नुहुन्छ, स्वस्ति तेस्तु, हे राजा, हे महारानी, तपाईहरूको सदैव कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु भनेर यस्तो बताउनुहुन्छ। त्यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर सायङ्काल भयो, झमक्क साँझ परिसक्यो र यति भनेर मुनि श्रेष्ठ वाल्मीकिजी तुरुन्तै त्यहाँबाट जानुहुन्छ। राजा पनि मूल बाटाको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर ऋषिलाई विदा गर्नुहुन्छ र घर फर्केर आफ्नो दरबारमा फर्केर महारानी गुणसुन्दरीसँग भन्नुहुन्छ। के भन्नुहुन्छ महाराज भने, ऐ सुन्दरी संसारे ह्यसारे किं सुखं नृणां रागद्वेषादिशत्रौ गन्धर्व नगरोपमे कृमिबीड भस्मरूपेऽस्मिन् देहे मे क्रीं प्रयोजनं वातपित्त कफोद्रेक कमल मूत्राश्रेगाकुले। त यस्तो प्रकारले हे सुन्दरी, हे रानी, हे गुणसुन्दरी, हामी त कस्तो रह्यौँ भने नि यो राग भनेको आसक्ति रहेको छ, जो शत्रुता द्वेष भयो, अनि कृपणता अथवा लोभ भयो, क्रोध भयो, रिस, मद, मात्सर्य, यति यस्ता प्रकारकै षड्शत्रुहरूले घेरिएको गाँजिएको यो गन्धर्व नगर समान यो असार भनेको यो नाशवान जो संसार छ, यो संसारमा मनुष्यलाई खासमा उपलब्धि त केही पनि हुँदैन, सुख पाइँदैन। र हाम्रो शरीर नाशवान छ। यो नाशवान शरीरमा त के हुन्छ भोलि भने किरा बिष्टा आदि या त्यो भएन अग्निले दाह गरियो भने पनि खरानीको रूप लिने हो। त्यस्तै गरेर वात, कफ, पित्त यी आदि मलमूत्र रगत आदिले भरिएको यो शरीरमा हामी आसक्त हुनुको केही पनि प्रयोजन छैन महारानी। त्यसैले गर्दा हे वरारोहे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्नको लागि पुरुषोत्तम भगवानलाई स्मरण गर्दै गर्दै अब म चाहिँ वन जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनिसकेपछि पतिव्रता पत्नी गुणसुन्दरीले अत्यन्त विनयपूर्वक हात जोडेर नम्रतापूर्वक र खुसी हुँदै भन्दछिन् महाराज दृढधन्वालाई। के भन्छन् गुणसुन्दरीले भने, अहमप्यागमिष्यामि त्वयैव स भूपति पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। हे महाराज, त हजुरले त्यस्तो कुरा गरेको त्यो उत्तम कुरा हो। हे भूपति, हे राजन, म पनि त तपाईँकी अर्धाङ्गिनी हो, म पनि जान्छु, किनभने पतिव्रता स्त्रीहरूको लागि पतिभन्दा ठुलो अर्को देवता कोही पनि छैन। त्यसैले पत्यौ गते तु या नारी गृहे तिष्ठति सौनभे स्नुषा तेना तु सा नारी सोनिव परवेशमनि। र पति सँगबाट छुटिसकेपछि अथवा पति गइसकेपछि जो नारी छोराको भरमा रहन्छ, बुहारीको अधीनमा रहन्छ, त्यो नारी त अर्काको घरमा रहेकी कुकुर्नी जस्तै हो। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै दिनुहुन्छ, खटाएको खानुपर्छ। छोरोले पनि बुहारीको खटनुहुन्छ, बुहारीको निर्देशनमा छोराले पनि थोरै खटाएर दिन्छ। छेलो खेलो दिने, जति चाह्यो त्यति दिने भनेको त पति नै हुनुहुन्छ। त्यसैले त्यस्तो अवस्थामा आफ्नो पतिलाई छोडेर कुन मूर्ख नारी होला र त्यो आफ्नो पतिको साथमा नजाओस्। त्यसैले हे महाराज, हे पतिदेव, हे स्वामी, म हजुरलाई छोड्दिनँ। पत्नीको यस्तो कुरा सुनिसकेपछि महाराज दृढधन्वाले पत्नीको कुराले स्वीकार गर्नुहुन्छ र छोरोलाई राज्याभिषेक गराइकन आफ्नो पत्नीका साथमा चाँडै नै मुनिहरू रहने जो तपोभूमि जो रहेको छ जङ्गल, त्यो जङ्गल जानुहुन्छ। महाराज दृढधन्वा गुणसुन्दरी महारानीका साथमा आफ्ना छोरालाई राज्य तिलक दिएर तपस्याको लागि जानुहुन्छ। अब हिमालयको नजिकै भएको जो अत्यन्त पावन गङ्गामा पुगेर भगवान पुरुषोत्तमको महिना नजिकै आउन लागेको र त्यो महिना आइसकेपछि पति पत्नीले दुवै दृढधन्वा महाराज र गुणसुन्दरी महारानी दुवैले त्रिकाल स्नान गर्नुहुन्छ। हे नारद भन्नुहुन्छ आदिमुनि श्री नारायणले। अनि त्यहीँ रहेर पुरुषोत्तम महिना लाग्ने बित्तिकैबाट पत्नीको साथमा ती राजाले पुरुषोत्तम भगवानलाई स्मरण गर्दै भक्तिले युक्त भइकन विधिपूर्वक तपस्या गर्न लागे। माथितिर दुवै हात उठाएका छन्, केही पनि नसमातिकन गोडाका बुढी औँलाले मात्र उभिएर आकाशतिर हेरी खान पिउन सबै कुरा छाडी मात्र भगवान श्री कृष्णको नाम जप गर्न थाल्नुभयो। एवं व्रतविधौ तस्य तस्तु सस्य तपोनिधे सेवाविधौ प्रपन्नासीन् महिषी सा पतिव्रता। त यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वी राजा दृढधन्वाकी पतिव्रता नारी ती पटरानी गुणसुन्दरी पनि राजाको सेवामा तल्लीन भइन्। त यस्ता प्रकारले तपस्या गर्ने भएका ती जो राजा दृढधन्वा पुरुषोत्तम महिनाको सम्पूर्ण समय व्यतीत भइसकेपछि त्यही नै यो जो घन्टीहरूका जाल जसलाई हामी तोरण भन्दछौँ, तोरणले सिँगारिएको विमान आयो र भगवानका पार्षद साथमा पुण्यशील र सुशील पनि आउनुभयो र पुण्यशील र सुशीलले सेवा गरिएको त्यो विमान एकाएक ती महाराज दृढधन्वाको अगाडि आएर बस्दछ। त त्यो विमानलाई देखेपछि पत्नीसहितका राजा अत्यन्त आश्चर्यले चकित हुँदै, विस्मित हुँदै त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील सुशीललाई ढोक गर्दछन्, आश्चर्यचकित हुन्छन्। त्यस्तो ठाउँमा त्यो विमान आएको देखेपछि, भगवानका पार्षद आएको देखेपछि त त्यसपछि लगत्तै ती दुवै पार्षदले पत्नीले युक्त भएका महाराज दृढधन्वालाई विमानमा लगेर आसन ग्रहण गराउँछन् र विमानमा चढेर पत्नी सहित ती राजा तुरुन्तै त्यो दिव्य शरीर धारण गरिकन सरासर भगवान पुरुषोत्तमको धाम गोलोक धाममा जानुहुन्छ। त्यस्तो प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित जो लोक छ गोलोक, त्यहाँ पुगेर भगवान श्री कृष्णका नजिकै बस्न पाउनुभयो। यसरी पतिव्रता च तत्पत्नी सापि तल्लोकमाययो पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभम। त्यसरी पतिव्रता नारी ती गुणसुन्दरीले उनकी पत्नी पनि पुरुषोत्तम महिनाको जब तपस्या गर्ने आफ्ना पतिलाई सेवा गर्दै गर्दै उनी पनि गोलोकधाममा नै साथमै आइपुगिन्, साथमै गइन्। त यस्तो कथा भनिसकेपछि श्री नारायणले भन्नुहुन्छ, आदिमुनि नारायणले देवर्षि नारदलाई, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू केही कुरा वर्णन, के कुरा वर्णन गरौँ भन त। पृथ्वीमा पुरुषोत्तमको व्रत बराबर गर्नेहरू कोही पनि छैन। हजार जन्मसम्म पनि गरेका जति कठोर तपस्या छन् त्यसबाट जुन फल पाइन्न त त्यो फल त पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले प्राप्त गर्दछन्। भनेपछि त्यो पुरुषोत्तम महिनामा जानेर अथवा नजानेरै पनि गरिएका जति उपवास छन्, निराहार भएर व्रत बस्दाखेरि, दान गर्दाखेरि, स्नान आदि गर्दा, जप गर्दाखेरि, अनुष्ठान गर्दा त करोडौँ जन्मदेखि गरिएको जो पाप छ, अनेक प्रकारका पापका राशिहरू पनि सर्वथा नाश भएर जान्छन्। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले पनि तुरुन्तै सारा पाप नाश भएको थियो भनेर यसरी बाँदरको प्रसङ्ग ल्याउनुहुन्छ नारायण मुनिले। अजानतोपि दुष्टस्य प्राक्तनानां कुकर्मणं सञ्चय विलयं यातो मासे श्री पुरुषोत्तमै। त जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले एउटा दुष्ट बाँदरको पूर्व जन्मका कुकर्महरूको जो राशि थियो, पाप राशि, त्यो सबै नाश भएर गयो। र त्यो बाँदर पनि पछि गएर दिव्य शरीर धारण गरेर विमानमा चढेर कहिले पनि बुढो हुन नपर्ने, जरा मृत्यु केहीले पनि छुन नसक्ने गोलोक धाममा गयो। त्यसकारण यो पुरुषोत्तम महिना सम्पूर्ण महिनाहरूभन्दा अत्यन्त श्रेष्ठ छ। त्यसैले हे देवर्षि नारद, त जो पुरुषोत्तम महिनाको जान्दै नजानिकन पनि सेवा गर्दछ भने उसले धेरै ठुलो पुण्य प्राप्त गर्दछ। र यो पुरुषोत्तम मासले थाहै नपाइकन एउटा दुष्ट बाँदरलाई भगवान श्रीहरि भगवान पुरुषोत्तम भएको धाममा कसरी पुग्यो भन्ने एउटा जो कथा छ, त्यो कथा मैले तपाईँलाई बताउँछु। त्यो कथा के रहेको छ भने, कश्चित केरल देशीयो दिव्य परम लोलुप नित्यम धनचय दक्ष सर्गेव धनप्रिय। त्यो एउटा केरल नाम गरेको देशमा अत्यन्त लोभी र मह बटुल्ने मौरी जस्तै धन बटुल्ने, धनको प्यारो भनेपछि मरिमेट्ने धन भनेपछि हुरुक्कै भने सधैँ धनको सञ्चय गर्नमा मात्रै लाग्ने एउटा ब्राह्मण थियो। लोके कदर्य इत्याख्याम गतेस्तेन एव कर्मणा। यो श्रीमद् भागवत महापुराणको कथामा पनि आउँछ यो कदर्यको कुरा, अत्यन्त लोभी ब्राह्मणको कथा। त यो कदर्य भनेर सबैले चिन्दथे, अत्यन्त लोभी थियो। चित्र शर्मा पुरा नामा तस्यासित पितृकल्पितं सदनं च सुवस्त्रं च न च भुक्त तेन कुत्रचित न स्वाहा न सुधा वापि कृता तेन कुबुद्धिना। यो लोभी ब्राह्मणलाई पहिले त्यसको बाबुले राखिदिएको नाम भने चित्र शर्मा रहेको थियो र त्यो कदर्यले राम्रो वस्त्र कहिल्यै लगाएन, कहिले अन्न पनि मिठो अन्न पनि उपभोग गरेन। त्यो कुबुद्धि, त्यो मूर्खले कहिल्यै पनि अग्निमा न स्वाहा गर्यो, न पितृहरूलाई सोधाने गर्यो, न कीर्ति राख्ने किसिमको कुनै कर्म गर्यो, न कोही गरिब दुखीलाई आश्रित परिवारहरूलाई कुनै पालन पोषण गर्यो, दान गर्यो, केही पनि गरेन। अन्याय गरेर सञ्चित गरेको सबै धन चाहिँ के गर्दथ्यो भने भुइँमा गाडिदिने गर्दथ्यो। र माघ महिनामा त्यो लोभी ब्राह्मणले कहिल्यै पनि तिलदान पनि गरेन, कार्तिक महिनामा दीपदान पनि गरेन। यस्ता त्यो महिमा, महिनाका महिमाहरू ज्यादै ठुला महिमाहरू रहेका छन्। जस्तो कार्तिक महिनामा दीपदानको महिमा, ब्राह्मणहरूलाई भोजन गराउने महिमा, माघ महिनामा स्नानको, तीर्थ स्नानको कुरा, तिलदान गर्ने कुरा, वैशाख महिनामा धनधान्य आदि प्राप्तिको लागि गरिने माधव नारायण भगवान माधवले प्रिय मान्ने माधव मास भनेर पनि हामी वैशाखलाई भन्दछौँ। यस्तो प्रकारले वैशाख महिनामा कुनै प्रकारले अन्नदान पनि गरेन, धान्यदान पनि गरेन, व्यतिपात योगमा सुनदान पनि गरेन, न वैधृति योगमा चाँदी दान गर्यो। यी कुनै पनि दान नगरेको सूर्य सङ्क्रान्तिको समय, सूर्य सङ्क्रान्ति त्यत्तिकै बिते, कहिले कुनै दान गरेन। ग्रहणहरू कति चन्द्रग्रहण सूर्यग्रहण लागे त्यो बेला न कुनै मन्त्र जप्यो, न कुनै हवन गर्यो, न कुनै दान नै गर्यो। त जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्थ्यो, जहिले दरिद्रताको गाना गाउँथ्यो। झरी बतास धुपले दुब्लाएको चिङ्ग्रिङ्ग परेको र अत्यन्त कालो कालो शरीर भएको त्यो स्वाट, त्यो मूर्ख, त्यो कदरिय धनको लोभले गर्दाखेरि पृथ्वीमा विचरण गर्दै गर्थ्यो। कोही पनि दाताहरू म दुखी, कोही पनि दाता जो देखिन्थे भने यो दुखीलाई केही दिनुहोस् भनेर उसको मन्त्र जस्तै भएको थियो माग्ने त। यस्तो प्रकारले बारम्बार माग्दै त्यो लोभी ब्राह्मण जो छ एउटी गाई दुहुने बेलासम्म मात्रै एक ठाउँमा बस्दथ्यो, नत्र अडिनै सक्दैन थियो। मानिसहरूको धिक्कारले डढेको त्यो ब्राह्मण खिन्न मनको भएर पनि उदास भएर घुम्ने गर्दथ्यो। त्यसका कुनै साथीहरू पनि थिएनन्। तर त्यसको कोही साथी एउटा वनचर भनेको जो माली, त्यो माली चाहिँ उसको पुण्यले गर्दाखेरि के हुन्छ भने एउटा राजा दरबारमा राजा खुसी हुन्छन् र राजाको बगैँचाको मालिक हुन्छ। र त्यो लोभीले त्यो मालिकलाई आफ्नो सारा दुःख सुनाउँछ, बारम्बार हुक हुक गरेर रुन्छ, म दुखी हे मित्र, मलाई सेवा गर्ने, तिम्रो सेवा गर्ने मौका देऊ, अर्थात् म पनि यो बगैँचामा काम गर्छु, म ज्यादै दुखी छु, ज्यादै गरिब छु भन्छ। धन जति सबै गाडधन बनाएको छ, पृथ्वीमा गाडेर लुकाएको र राखेको छ। त्यो यस्तो लोभी ब्राह्मणले के भन्छ अब त्यो आफ्ना साथी बनाइएकोलाई भनेपछि त्यो दरबारका जो माली छन् त्यो मालीलाई मलाई त सबैले तिरस्कार गर्दछन्, सबैले धिक्कार्छन्, छिछि दूर दूर गर्दछन्, यसकारण अब म यो सहरमा रहन नसक्ने भएँ। यस्तो प्रकारले कुरा बताइरहेको त्यो कदरिय लोभी ब्राह्मण अत्यन्त दुखी माया लाग्दो वचन बोल्न थाल्दछ। मालाकार प्रपन्नम तम दिनं मत्वा करो दयां हे कदर्य त्वमात्रैव वाटिकायां वसाधुना। त्यो मालीलाई दया लाग्छ, शरणमा परेको त्यो दरिद्रलाई दुखीलाई दया गर्नु नै ठिक हो भनेर उनले के भन्छन् भने, हे बाजे, हे बाहुन, तिमी त ब्राह्मण हौ, अब तिमी यहाँ आएका छौ, के गर्ने, तिमी मेरो शरणमा आएका छौ भने म त यो बगैँचामा काम गर्छु, फुल गोडमेल गर्छु, राजाको सेवा गरेको छु, राजाको बगैँचाको माली भएर काम गरेको छु, यहाँ फलफुलहरू हेरचाह गर्ने काम गर्नुपर्दछ, त्यसैले ल आऊ त बस। यसरी दयाले प्रस्तुत भएका ती मालीले त्यो कदरियालाई बस्न दिन्छन्। त्यस्तो प्रकारले सारा नगरवासीहरूले छिछि दूर दूर गरिएको त्यो कदर्य जो लोभी ब्राह्मण छ, मालीको दयालु कुरा सुनेर मनले हर्षले गदगद भएर त्यो बगैँचामा रहन थाल्यो। अनि ऊ के गर्न थाल्यो भने हर हमेसा त्यो मालीको नजिकै बस्दथ्यो र मालीले जो आज्ञा गर्दथ्यो, जे सिकाउँथ्यो, जे अराउँथ्यो, त्यही अनुसार काम गर्थ्यो। मालीले अराएको काम गर्ने त्यो कदरिय ब्राह्मण मालीले त्यो ऊमाथि अब विश्वास गर्न थाल्यो। मैले जे अरायो काम गर्दछ भने यो विश्वास गर्न लायकको पात्र हो भन्ने भ्रम पर्यो मालीलाई। र त्यस पछाडि त्यो मालीले के गर्यो भने कदरिय ब्राह्मणलाई अत्यन्त विश्वासिलो भएको ठानिसकेपछि अनि त्यही ब्राह्मणलाई नै आफूभन्दा मुनिको भनेको दोस्रो उत्तराधिकारी जस्तो नि सहायक माली बनाइदियो। त्यस पछाडि सबैतिरबाट सबै तरिकाले जो त्यो कदरियले के गर्न थाल्यो भने अब यो त मेरो आफ्नै हो भनेर निश्चित भइकन अनि बगैँचाको चिन्ता गर्न छाडेर राजमन्दिरको सेवा गर्न थाल्यो र दरबारभित्र पनि काम गर्न थाल्यो। त दरबारमा के हुन्छ भन्दा राजद्वारे सदा कार्यम तस्यात्यन्तमभिभवत् पराधीनतया चासो वाटिकाम न जगामह। यसरी राजदरबारमा सधैँ काम अत्यन्त धेरै काम हुने गर्दथ्यो र त्यसले पराधीनतामा जकडिएको कारणले गर्दाखेरि ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरणच्यासी जो कदरिय जो छ त्यो कदरिय चाहिँ के गर्न थाल्यो भन्दा त्यो मालीले जिम्मा लगाएर विश्वास गरेर छोडेको थियो। त त्यो मालीले त्यो बगैँचाका फलहरू टिप्न थाल्यो, खान थाल्यो, मजाले खान थाल्यो र खाइ नसकेर बचेको जो छ त्यसले त्यो लोभको कारणले गर्दाखेरि बेचिदियो। अब आफ्नै साथी त्यो मालीप्रति चाहिँ जो छ विश्वासघात गर्न थाल्यो। यसरी मालीले विश्वास गरेर कदरियालाई बगैँचाको जिम्मा दिएर आफू दरबारका काम गर्न गएको, दरबारमा व्यस्त हुनु पर्यो।
राजाले विश्वास गरेको माली भएकोले गर्दाखेरि र मालीले विश्वास गरेको कदरिया भएकोले दुवैतिर अब काम अगाडि बढ्दै जाने भयो। दरबारमा व्यस्त भएको माली आउन केही दिन ढिला हुँदा त ढुक्कसँग बगैँचाका फलफुल खाने बेच्ने गरेर सबै सक्यो। त्यो सहरमा घुमी घुमी भिक्षा मागी मागी खाएर रात दिन तिम्रो बगैँचाको रक्षा गरिराखेको छु भन्छ। अब अहिले त झुटो पनि बोल्न थाल्यो त्यो कदरिया। त मैले खुबसँग यो जो बाटिका हो यो बाटिकालाई स्याहार गरेको छु। त अब यो फलफुल त के भयो भने नि, मैले मात्रै होइन, मैले यहाँ हेरेर के गर्ने र, यहाँ चराहरू आउँछन् खान्छन् जान्छन्, कति फुल पनि झारिदिन्छन् फल पनि झारिदिन्छन्। खाँदै गरेका केही पक्षीहरूलाई मैले खुबसँग नासिदिएँ मारिदिएँ पनि, र ती पक्षीका मासु मैले खाएँ। प्वाखहरू हेर न सबैतिर झरिराखेका छन्, त्यो मैले खाएको हो र। अनि त्यो मासुका टुक्रा प्वाख पखेटा देखिसकेपछि अनि त्यो मालीलाई, त्यो बगैँचाको मालिकलाई पनि दया जाग्यो र त्यो कदरिएका कुराहरूलाई पत्याउँथ्यो मालीले। त्यस्तो प्रकारले त्यहाँ रहँदा रहँदै त्यो दुष्ट बुद्धि दुर्बुद्धि भएको त्यो कदरिएका 87 वर्ष बिते र त्यस पछाडि बुढो भयो, जीर्ण शरीर भयो, त्यो मूढ बुद्धि भएको त्यो लोभी कदरिय त्यसको प्राण गयो। अग्नि र दाउरा पनि पाएन त्यसले, उसलाई चितामा जलाइएन। वेद जान्नेहरूले पनि के भने भने नभोगिकन पाप नासिन्न भनेका छन्, त्यसैले यसले जे भोग्नुपर्ने भोगोस्। त्यसै कारणले हाहाकार गर्दै गर्दै यमदूतका जो मुङ्ग्राका पिटाई, लाठी भाटाको पिटाइले पीडित हुँदै हुँदै अत्यन्त कष्टले युक्त भइकन भयङ्कर लामो बाटोमा गयो, यमलोकको बाटो ततायो। त बाटोमा आफूले पहिले गरिएको जो कुकर्म हो त्यो कुकर्म सम्झँदै सम्झँदै मनमा नै गुनगुन गुनगुन गरेर विलाप गर्दछ, हो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानतालाई धिक्कार छ। यो कृष्णसार मृग जो छ उसले यो पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले नपाउने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के गरेँ? त्यस्तो प्रकारले मैले व्यर्थै मनुष्य जीवन खेर फालेँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त अब अर्काको अधीनमा गयो, कति त त्यो गाडिएको धन कसले भेट्ने र, अब त्यो धन काम लागेन। त्यसैले धन भएका मानिसहरूले, सम्पत्ति आर्जन गर्ने सामर्थ्य भएका मानिसले के गर्नुपर्दछ भने सबैभन्दा पहिले परोपकारमा लगाउनु पर्दछ, भगवानका नाममा दान गर्नुपर्दछ। यदि ल ठिक छ मैले दुःख गरेँ कमाएँ दान गर्दिनँ भन्ने हो भने पनि आफैले उपभोग गर्नुपर्दछ। भगवानका नाममा दान पनि नगर्ने, दुखी गरिबहरूलाई सेवा पनि नगर्ने र आफूले पनि उपभोग नगर्ने हो भने त्यो धनको तेस्रो गति हुन्छ। अथवा कि आगोले सकिन्छ, कि डढेलो के हुन्छ, बाढी पहिरोले, भूकम्प आदि दैवी प्रकोप भएर त्यो धन सर्वनाश हुन्छ। त यस्तो प्रकारले यहाँ यो कदरियाले आफ्ना पूर्वजन्मका कथाहरू सम्झिन थाल्यो, आफ्ना जीवनका वृत्तान्त आफूले सम्झन थाल्यो। मैले धनको लोभमा लागेर के जितेँ त? मैले व्यर्थैमा मनुष्य जन्म खेर फालेँ। यस्तो प्रकारले धेरै समय लगाएर कमाएको त्यो धनले पनि मलाई बचाउन सकेन। यतिखेर कालको पासोमा बाँधिएको छु, पराधीन भएको छु, मैले केही पनि गर्न सक्दिनँ मनमा नै भन्छ। र पहिले मनुष्य जन्म प्राप्त गरेको बेलामा कुनै कर्म, पुण्य कर्म गरेको भए त हुन्थ्यो नि। मैले न कुनै वस्तु दान गरेँ, न आगोमा यज्ञ आदि गरेर हवन गरेँ, न हिमालयको गुफामा गएर तपस्या नै गरेँ, न मकर राशिमा सूर्य सरेको बेलामा मकर स्नान गरेँ माघ महिनामा। मैले माघ महिनामा गङ्गा जलको सेवा पनि गरिनँ र गङ्गामा गएर मकर स्नान पनि गरिनँ। त्यसैले त्यस्तै गरेर पुरुषोत्तम महिना आउँदै थिए, हरेक 3 वर्षमा पुरुषोत्तम महिना आउँदै थिए र मैले अन्तिम 3 दिन मात्रै उपवास गरेको, त्यो बाँदरको जन्म पाएको बेलामा न त त्यो पनि गरिनँ। न त कार्तिक महिनामा बिहान तारा देखिँदै प्रातः स्नान गरे, ब्रह्म मुहुर्तमा स्नान गर्नुपर्ने, तारा देखिँदै स्नान गर्यो उत्तम स्नान, तारा नदेखिने सूर्योदय नभएको अवस्थामा स्नान गर्यो भने मध्यम, र सूर्योदय भइसकेपछिको स्नान भनेको सामान्य शरीरको मैल फाल्ने मात्रै स्नान हुन्छ, सामान्य स्नान हुन्छ। त यस्तो प्रकारले त्यो कदरीले भन्दछ, सम्झन्छ मनमा नै पुरुषार्थ दिने यानि आफ्नो शक्ति बढाउने किसिमका कुनै पनि कर्म मैले गरिनँ, न मैले आफ्नो शरीरलाई नै राम्रो बनाएँ। हे शिव, अरे शिव, जो धन मैले सञ्चय गरेको थिएँ त्यो बेकारमा गयो, भुइँमा गाडिएको गाडिए भयो। मेरो दुष्ट बुद्धि भएको कारणले गर्दाखेरि मैले बाँचुन्जेल पनि आफ्नो जीवनलाई कष्ट दिएँ, र कहिले पनि आफ्नो जठराग्नि जो भोक हो त्यो भोकलाई शान्त पार्न मैले कहिल्यै पनि त्यस्तो कार्य गरिनँ। नापि सद्वसनाच्छन्नं स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवास स्वजना न सोसा अपि। न कुनै चाडपर्वमा राम्रा कपडा लगाएँ, न आफूले लगाएँ, न परिवारका सदस्यलाई, न दाजुभाइलाई, न बन्धुबान्धवलाई, कसैलाई पनि दिइनँ। न आफ्ना मनुष्यहरू जो छन्, न दिदीबहिनीहरू कसैलाई दिइनँ, न छोरी ज्वाइँहरूलाई, न मातापिता भाइ बहिनी कसैलाई पनि, न अरू त अरू छोडिदिउँ, मेरै पतिव्रता पत्नीलाई सम्म पनि मैले केही दिइनँ, ब्राह्मणहरूलाई पनि केही दान गरिनँ, केही भोजन पनि गराइनँ। मैले कहिले पनि तिनीहरूलाई एक पटक पनि मिठो खानेकुरा दिएर खुसी पार्न सकिनँ। यस्ता प्रकारले विलाप गर्दै गर्दै त्यो कदरीय यमराजको ताडनालाई बेहोर्दै बेहोर्दै यमराजको नजिकमा पुर्याइयो। र यमराजले त्यसलाई देखिसकेपछि चित्रगुप्ततर्फ फर्केर यमराजले सोध्नुहुन्छ, चित्रगुप्त, यो ब्राह्मणको, यो कदरीय ब्राह्मणको शुभ अशुभ के के छ, पाप पुण्यको हिसाब मलाई बताउनुहोस् त भनिसकेपछि अनि धर्मराजलाई के भन्दछन् चित्रगुप्तले भने, हे महाराज, यो ब्राह्मणहरूमा त यो अधम ब्राह्मण हो, यो अत्यन्त लोभी ब्राह्मण हो, धनको लोभी र यसको दुर्बुद्धिको कारण पुण्यको त के कुरा गर्नु महाराज। बगैँचामा रहेर पनि यसले पापै गर्यो, साथीमाथि विश्वासघात गर्यो, बगैँचाको मालिकको विश्वासघात गरेर प्रशस्त फल चोर्यो, बेच्यो र पाकेका फलहरू जो थिए त्यो आफै खान्थ्यो। विक्रीडादवशिष्टानि धनलोभेन दुर्मति फलचौरी कृतम पापम विश्वासघातजम परम। महाराज, यो दुष्टले त के गर्यो भने यो दुर्मति, यो खराब यो आचरण भएको यस्तो यो धनको लोभले गर्दाखेरि त्यो फल चाहिँ बेचिदिन्थ्यो, खाएर नसकेको फल चाहिँ बेचिदिन्थ्यो। त एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप महाराज, हे प्रभु, हे धर्मराज, यो लोभीमा यी दुईवटा अत्यन्त उग्र ज्यादै भयङ्कर पापहरू छन्, अरू अरू पनि यसमा अनेक प्रकारका पापहरू छन्। त्यसैले यति बिन्ती चढाइकन चित्रगुप्त चुप लागे। धर्मराजलाई यो जानकारी गराएर कदरिएको कार्यको बारेमा बताइसकेपछि अनि धर्मराज भन्नुहुन्छ, ब्रह्माका छोरा चित्रगुप्तको यस्तो प्रकारको जो वचन सुनिसकेपछि अत्यन्त क्रोधित भएका सूर्यपुत्र ती धर्मराज यमराजले पाप पुण्यका निर्णय धर्मराजले के भन्नुहुन्छ भने, यो पापी 1000 पटक बाँदरको जन्ममा बाँदर योनिमा जाओस्, विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भनेर चित्रगुप्तलाई यो सजाय सुनाइदिनु भयो। भने यहाँसम्मको यो कदरियालाई बाँदर योनिमा जानुपर्ने भनेर जो यो लोभको कारण पछि उसले भोग्नु परेका नरकको यातना भोग्नु परेका यो जो कथा छ, यो कथालाई बृहद नारदीय पुराणमा उल्लेख भएको पुरुषोत्तम मास महात्म्यको आदि नारायण, आदिमुनि श्री नारायण र देवर्षि नारदको बीचमा भएको अत्यन्त लोभी ब्राह्मण कदरियको कथासँग जोडिएको 27औं अध्याय यहीँ विश्राम हुन्छ। हरि ओम तत्सत।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेवा, राधापते केशव वासुदेवा। श्री लक्ष्मी नारायण भगवान को जय हो। श्री उमापति श्री किरातेश्वर महादेव को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री विघ्न विनाशक गणेश जी महाराज को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री रामचंद्र भगवान को जय हो। श्री पराम्बा भगवती को जय हो। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो। श्री नेपाल जननी को जय हो। वैदिक सनातन धर्म को जय हो। श्री धनुषकोटि धाम को जय हो। आज।